छ मित्रहरू, यो अहिले धरान 14 को विजयपुरमा चिन्डो उखेलेर फालेको भन्ने कुरा चाहिँ अघि बिहानदेखि आइराखेको छ। म यो सुनसरी 1 को सांसद भएको नाताले मैले चाहिँ नि यस्ता खालका विवादहरू आउँदाखेरि यसको समाधानका लागि भूमिका खेल्नु पर्दछ भनेर किराँत राई यायोक्खा र किराँत याक्थुङ चुम्लुङ दुवैको प्रतिनिधिहरू राखेर यही मेरो सानो एउटा अफिस जस्तो छ, यसमा मैले चाहिँ नि बैठक बसाएर संवादहरू भएको थियो। पहिलो बैठकको संवादमा चाहिँ 74 सालदेखि यता राखिएका, होइन, चिजबिजहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने खालको कुराहरूमा चाहिँ तपाईँको चाहिँ नि के अरे, मौखिक सहमति जुटेको थियो भन्दा हुन्छ। तर यो फेरि एक्कासी, होइन, तपाईँको चाहिँ नि के अरे हिजो राति होला सायद, अघि बिहानदेखि त्यो देखियो, त्यो चाहिँ कसले उखालेर फालिदिएछ। त्यसले गर्दाखेरि यतिखेर अब थुप्रै मान्छेहरू कोही रिसाइरहेछन्, कोही के के भनिरहेछन्। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, अब यो खालको उखेलेर फाल्ने खालको गतिविधिहरू त्यो राम्रो हुँदै होइन। अब समस्या आयो, समस्यालाई समाधान गर्नुपर्छ। समाधान भनेको संवादले नै हुने हो, संवादबाट नै हुने हो। समस्याको समाधान भनेको चाहिँ कराएर, उफ्रेर, झगडा गरेर हुँदैन। त्यसले चाहिँ झन् साह्रो समस्यालाई चाहिँ बल्झाएर, उल्झाएर लान्छ। सो कारणले समस्यालाई सुल्झाउन, समाधान गर्नतर्फ सबैजनाले बुद्धिमत्ताका साथ अगाडि बढ्नु पर्दछ। मैले एउटा भेट अत्यन्तै सकारात्मक, सान्दर्भिक र अत्यन्तै उपलब्धिमूलक भेट गराइदिएको थिएँ। अब सङ्घ संस्थाहरू, दुवै सङ्घ संस्थाका चाहिँ तपाईँको दुवै संस्थाका दाजुभाइ, दिदीबहिनीहरूलाई, प्रतिनिधिहरूलाई, तर खोइ कसले हो, होइन, झगडा भइराखोस् भन्न चाहने खालको मान्छेहरू छन् यहाँ थुप्रो। त्यस्ता मान्छेहरूले अब यो विषयलाई पनि तपाईँको चाहिँ नि के अरे राजनीतिक विषय बनाउन खोज्नेहरू जति पनि छन् ती मान्छेहरू होला। तिनीहरूले चाहिँ तपाईँको चाहिँ नि के अरे, त्यसो गरेछन्, त्यसो नगर्नु पर्थ्यो, त्यस्तो खालको गरेछन्। त्यसलाई चाहिँ संवादबाट टुङ्गन सक्थ्यो। संवादबाट टुङ्गिने कुरा भइ नै पनि सकेको थियो वास्तवमा। र अस्ति हामी बसेको बैठक पछाडि फेरि, होइन, केही समय पछाडि हामी फेरि बसौँ है भन्ने खालको कुरा थियो। अब एक्कासी यस्तो भइदिएछ, दुःखद छ। झगडा नगरौँ, सबै मिलेर बसौँ है, म त्यही भन्छु।